ओम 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 ओम। अष्टाङ्ग योग। ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पादको दोस्रो अध्यायको 45 नम्बर सूत्रकै सेरफेरमा यात्रा गर्दैछौँ हामीहरू। यहाँ ऋषि पातञ्जली भन्नुहुन्छ ईश्वर प्रणिधान, ईश्वर र जीव अर्थात् जीवात्मा र परमात्मा। अब हामी सबै परमात्मा र जीवात्माको जुन चाहिँ नि हामीहरूले यहाँ विभाजन गरेको छौँ, परमात्मा जस्तो यहाँ चाहिँ नि कर्मयोग, भक्तियोग र ज्ञानयोग, यो वैदिक सनातन धर्मको यो वेद या उपनिषदहरूमा चाहिँ यसरी चाहिँ वर्गीकरण गरेको पाइन्छ। कर्मयोग, भक्तियोग र ज्ञानयोग। कर्मयोगमा चाहिँ जस्तो अहिले हामीले योग गरिरहेको छौँ, योगको विधा र विषयलाई चाहिँ हामीले समाएर जब जान्छौँ, यहाँ कर्म नै प्रधानता मानिन्छ। कर्म नै ईश्वर हो, कर्म नै प्रेम हो, कर्म नै सबै कुरो हो, सर्वस्व हो भनेर कर्मप्रति चाहिँ पुरा विश्वासको साथमा हामीले जीवन आफ्नो चलाउनु पर्ने हुन्छ। जीवन र जगतसँग चाहिँ हामीहरू खेल्न खेलाउने र चल्न चलाउनु पर्ने हुन्छ। भने भक्ति योगमा चाहिँ नि यसको एकदम ठिक विपरीत हुन्छ। भक्ति योगमा चाहिँ नि त्यहाँ समर्पण, एकदम एकदम समर्पण। त्यहाँ चाहिँ नि भगवान हुनुहुन्छ, ईश्वर हुनुहुन्छ, यो सम्पूर्ण जगतको यो जीवनको संरचनाको सञ्चालन गर्ने त्यो चाहिँ नि व्यवस्थापक त्यो भगवान हुनुहुन्छ, ईश्वर हुनुहुन्छ, परमात्मा हुनुहुन्छ। परमात्माले नै गर्नुभएको यो सबै परमात्माको लीला हो। यो हामी त चाहिँ त्यो नाटकको एउटा पात्र मात्रै हौँ भनेर पुराको पुरा पुराको पुरा जब आफूले परमात्माप्रति समर्पित भएर, अर्पित भएर जब जीवनयापन गर्दछ, त्यसलाई चाहिँ भक्ति योग भनेर चाहिँ भनिन्छ। त भक्ति योग र कर्मयोग चाहिँ बस त्यही फरक हुन्छ। कर्मयोगमा चाहिँ बाउको भरोसा होइन, अब म मेरै खुट्टामा उभिएर मै गर्छु भनेर चाहिँ नि जब चाहिँ नि आफ्नो स्वतन्त्र रूपले गर्न सुरु गर्छ, त्यो कर्मयोग हो भने बाउ हुनुहुन्छ, आफूभन्दा ठुलो, आफूलाई जन्म दिने मातापिता हुनुहुन्छ, अनि मातापिताको अगाडि त म के हुँ र, सबै उनीहरूबाटै भइरहेको छ, उनीहरूले नै गर्छन् भनेर चाहिँ नि आफ्नो बाबु आमाप्रति समर्पित भएर अनि मातापिताकै चाहिँ नि आदेश अनुसार, अनुसरण अनुसार आज्ञापालक बनेर चाहिँ नि कर्म गर्नु, यसलाई चाहिँ भक्ति योग भनेर भनिन्छ। भने ज्ञान योग चाहिँ नि अब त्यो फेरि छुट्टै हुन्छ। ज्ञान योगले चाहिँ नि अब यहाँ चाहिँ नि उसले एकदम तर्क वितर्कहरू, उसले अध्ययन अनुसन्धानहरू, उसले सबै कुरो यो ईश्वर भनेको के हो, यो जीवात्मा भनेको के हो, परमात्मा भनेको के हो, जगत भनेको के हो, यो संसार के हो, मानिस यहाँ चाहिँ नि जन्मेर आए, किन आयो, के को लागि आयो, के गर्न आएको हो, यसको आउनुको अर्थ के हो, यी आदि इत्यादि चाहिँ नि अब यहाँ प्रश्नहरू आउँछ यहाँ चाहिँ। र यसको खोजमा लाग्छ ज्ञान योगीहरू चाहिँ।
उनीहरू चाहिँ नि पुरा पुरा चाहिँ नि जबसम्म चाहिँ नि त्यो आफूले बुझ्नमा के कसरी चाहिँ नि गर्नु सक्छ, के गर्नु पढ्नुपर्छ कि अध्ययन गर्नुपर्छ कि खोज्नुपर्छ कि अनुसन्धान गर्नुपर्छ कि के गर्नुपर्छ भनेर चाहिँ नि त्यो खोजमा लाग्छन् उनीहरू चाहिँ ज्ञान योगीहरू चाहिँ नि। त यो जुन ज्ञान योग जुन हो, अब यो ज्ञान योग चाहिँ नि वैराग्यबाट सुरु हुन्छ। यो चाहिँ नि वैराग भनेको त्यो यस्तो अवस्था हो। यहाँ चाहिँ हामीहरूले सामान्य रूपमा वैराग्य भन्दाखेरिमा आफ्नो घर परिवारहरू, आफ्नो सम्पूर्ण जो जे छ, इष्टमित्रहरू, धन सम्पदाहरू जो जे छ या छैन, यी सब छोडेर चाहिँ नि जङ्गल जानु या कुनै आश्रममा जानु। त कतिपय त यस्तो पनि देखिन्छ, परिवार चलाउनु नसकेर, परिवार चलाउनु नसक्नु भन्नुको अर्थ हो चाहिँ नि आँट छैन। संसारमा निकै ठुलो सङ्घर्ष गर्नुपर्छ, त्यो सङ्घर्ष गर्नुलाई साहस भएन, आँट भएन, हिम्मत भएन, अलिकति कायर बन्यो भने त्यस्तो अवस्थामा यी सबै चाहिँ चटक्क छोडेर चाहिँ नि कुनै आश्रममा गएर त्यहाँ तम शरणम भएर चाहिँ बसिदियो ऊ चाहिँ। त्यहाँ गएर बसी त परिवार पाल्नु पनि परेन, पैसा कमाउँ कसरी भन्नु पनि परेन, आज के खाउँ भन्नु पनि परेन, बस आश्रमले चाहिँ जो दिन्छ खायो, एउटा कहीँ गयो टपक्क सुत्यो, बस यसरी नै जीवन चल्छ र चलाएको हुन्छ। यसलाई पनि वैराग्य भनेर चाहिँ भन्ने गरेको पाइन्छ समाजमा। तर वास्तवमा वैराग भनेको चाहिँ नि त्यो राग रहित हुनु हो। वैराग्य हुनुको लागि चाहिँ नि एउटा चाहिँ अब राग रहित हुने बित्तिकै चाहिँ नि अब यहाँ कुनै पनि कुरामा लिप्य हुने भन्ने नै हुँदैन। मेरो बाउ, मेरो आमा, मेरो श्रीमान, मेरो श्रीमती, मेरो छोरा छोरी, मेरो दाजुभाइ, मेरो घर सम्पदाहरू चाहिँ नि, मेरो मान, मेरो प्रतिष्ठा, मेरो नाम भन्ने जो हामी समाजमा चाहिँ नि यसलाई चाहिँ नि निकै महत्त्वपूर्ण रूपमा चाहिँ नि लिन्छौँ यसलाई। त जसलाई वैराग लाग्यो, अब ऊ राग रहित भयो। राग र द्वेषबाट चाहिँ जब ऊ चाहिँ नि एकदमै एकदमै अब उसले चाहिँ त्यसलाई पृथक गरायो भने त्यसलाई चाहिँ वैराग। त्यो वैरागको अवस्थामा चाहिँ नि कतिपयले घरद्वारहरू सबै छोडेर पुराको पुरा सबका सब चाहिँ छोडेर उनीहरू साधु बन्छन्, जोगी बन्छन्, कोही अघोरी बन्छन्, कोही नागा साधु बन्छन्, कोही के कोही के, यस्तो किसिमले चाहिँ नि उनीहरू चटक्क छोडेर उनीहरू अर्कै संसारमा, अर्कै दुनियाँमा उनीहरू चाहिँ नि जीवन जिउन चाहिँ नि लागि पर्छन्। भने कोही चाहिँ यस्तो पनि हुन्छ, घरमै बसेर परिवारसहित नै रहेर जो जे गर्दै आएको थियो त्यो कुनै पनि छोडेको छैन, कुनै पनि छोड्नै पर्दैन, सबै कुरालाई साथमा लिएर पनि चाहिँ नि यस्तो उसले कर्म गर्छ साक्षी भाव भनेर कि चाहिँ नि ऊ चाहिँ नि त्यसमा लिप्य नै हुँदैन, लिप्य नै हुँदैन। त्यसरी चाहिँ नि जीवन जिउने चाहिँ नि एउटा ज्वलन्त उदाहरणको रूपमा चाहिँ नि राजा जनकलाई लिइन्छ। राजा जनकलाई चाहिँ नि ऋषि अष्टावक्र, महायोगी अष्टावक्र गुरुले चाहिँ यस्तो शिक्षा दिनुभयो, यस्तो बाटो देखाउनु भयो। त त्यो राजा जनकलाई चाहिँ त्यो राज्य, त्यो राजपाट, त्यो सिंहासन, त्यो पद, त्यो नाम, त्यो कुनै पनि नछोडिकन हिजो जसरी चाहिँ राज्य चलाएका थिए, अन्तिमसम्म नै त्यसरी नै राज्य चलाए उनले चाहिँ। जसरी चाहिँ बुद्ध सम्पूर्ण राज्य छोडेर चाहिँ जङ्गल प्रवेश गरे, महावीर भयो, यस्ता धेरै धेरै साधु सन्तहरू हुनुहुन्छ, सबै त्यागेर पुरा वैराग, अब चाहिएन मलाई, केही चाहिएन, यो राग र यो द्वेषले नै यो मान्छेलाई पागल बनायो, मान्छेलाई मर्नु र मार्नु बनायो, मान्छेलाई साह्रै नै चाहिँ उचाल्ने र थेचार्ने र पछार्ने गरायो यसले चाहिँ। भने यो राग र द्वेषबाट चाहिँ म मुक्ति चाहन्छु भनेर जसरी सिद्धार्थ गौतम चाहिँ छोडे आफ्नो भर्खर विवाह गरेको श्रीमती, भर्खर जन्मेको छोरा, भोलिको हुनेवाला सम्राट त्यो सिद्धार्थ सबका सब चाहिँ त्यागेर जङ्गल प्रवेश गरेर अनि निकै ठुलो उच्च कोटिको चाहिँ सन्त महात्मा योगी र अहिले त भगवानै भनेर मानिन्छ, भगवान बुद्ध भनेर चाहिँ। त वैरागको अर्थ र अभिप्राय चाहिँ यहाँ दुईटा तरिका, दुईटा बाटो चाहिँ। एउटा बाटो चाहिँ यो जो जे छ संसारलाई जो गरिआएको छ त्यसलाई पुराको पुरा परित्याग गरेर चाहिँ छोडेर जानु, र के हो संसार, के हो जीवन, के हो जगत, के हो जीवात्मा भनेको कसलाई भन्ने अनि परमात्मा भनेको कसलाई भन्ने भनेर यसको चाहिँ यस्तो अध्ययन, यस्तो अनुसन्धान, यसको लागि चाहिँ त्यो पुराको पुरा जो जे जति पनि चाहिँ जगतमा चाहिँ भएको जो जे सुविधाहरू हो, जो गर्दै आएको छ मानिसले, त्यो सबैलाई चाहिँ परित्याग गरेर बस उसको जीवन अब ऊ केवल चाहिँ त्यो जीवात्मा र परमात्मा के हो र किन जीवात्मा अल्प शक्ति छ, किन चाहिँ परमात्मा सर्वज्ञ छ भनेर यसको खोज र अनुसन्धानको लागि चाहिँ उनीहरू चाहिँ तल्लीन भएर लाग्छन्। जबसम्म चाहिँ यसको उत्तर मिल्दैन तबसम्म उनीहरू चाहिँ विश्राम गर्दै गर्दैनन्। त्यो चाहिँ चाहे घरमै बसेर होस् या घरबार छोडेर होस्, दुईटै अवस्थामा चाहिँ त्यो जसरी अहिले हामीले चर्चा गर्दै आएको छौँ कि चाहिँ अगाडि पनि हामीले चर्चा गऱ्यौँ, परमात्मा सर्वज्ञ हुनुहुन्छ, जीवात्मा अल्पज्ञ छ। परमात्मालाई कुनै खानै पर्दैन, जीवात्मालाई खाएको खाइ गर्नुपर्छ। परमात्मालाई मर्न पनि पर्दैन, जन्मन पनि पर्दैन। यो जीवात्मालाई मरेको मरे, जन्मेको जन्मे, मर्यो फेरि जन्म्यो, मर्यो जन्म्यो, यो क्रम चाहिँ नि अनादिकालदेखि चलिरहेको छ, चलिरहेको छ, चलिरहन्छ यो चाहिँ। अब ज्ञान योगीहरू चाहिँ नि उनीहरू चाहिँ यो चाहिँ नि खोज्नतिर लाग्छन्, यस्तो अनुसन्धान गर्न थाल्छन् उनीहरू, प्रयोगशाला बनाएर चाहिँ नि यस्ता वैज्ञानिक बन्छन् उनीहरू कि चाहिँ नि त्यो ईश्वरलाई किन खानु परेन त? यो सृष्टि चल्न र चलाउनको लागि चाहिँ नि जुन चाहिँ नि दुईटा चाहिँ नि, एउटा चाहिँ ईश्वर अर्थात् परमात्मा, एउटा जीवात्मा बनेर यो सृष्टि बनेको हुन्छ, चलेको हुन्छ, चलाइएको हुन्छ। त्यो एउटै शक्तिद्वारा चाहिँ बनेको यो जीवात्मा र परमात्मा, एउटा त्यो निराकार सर्वज्ञ सर्वश्रेष्ठ चाहिँ जसलाई चाहिँ वेदमा उपनिषदमा ब्रह्म भनेर व्याख्या र परिभाषा गरिएको हुन्छ, त्यो ब्रह्म शक्तिद्वारा नै चाहिँ यो जगत चल्न र चलाउनको लागि चाहिँ परमात्मा र जीवात्मा बनेको हो, बनाइएको हो र यो जीवन र जगत चल्छ र चलाइएको हुन्छ। त्यो एउटै तत्त्वबाट बनेको, एउटै शक्तिबाट बनेको त्यो चाहिँ नि ईश्वर अर्थात् परमात्मा, त्यही शक्तिबाट बनेको जीवात्मा। अब परमात्मा चाहिँ शक्तिशाली, जीवात्मा अल्प शक्ति कसरी भयो त? परमात्मालाई चाहिँ मर्नै नपर्ने, यो जीवात्मालाई मर्नुपर्ने किन त? यो परमात्मालाई खानै नपर्ने, यो जीवात्मालाई खाएको खाइ गर्नुपर्ने किन त? त्यो परमात्मालाई कुनै पनि लिप्यता भन्ने नै छैन, कुनै शोक भन्ने नै छैन। ऊ जतिखेर पनि प्रसन्न छ, खुसी छ, आनन्द छ, मस्त र मस्तीमा छ। ऊ चाहिँ जीवात्मा त तडपेको छ, तडपेको छ, यो बिग्रियो, त्यो भएन, यो मिलेन, त्यो मिलेन, यस्तो भयो, उस्तो भयो भनेर बडा समस्या, समस्या, समस्या। मानिलिउँ सारा संसार त समस्या समस्याको पोको हो भने जस्तै चाहिँ हैरान बनेको छ। कति मान्छे त जीवन जिउनु नसकेर आत्महत्या गरेर मरिरहेको घटनाहरू पाइन्छ। त्यो ज्ञान योगीहरू चाहिँ उनीहरू चाहिँ नि यो कुरालाई खोज्छन्। उनीहरू चाहिँ नि कसरी चाहिँ नि त्यो ईश्वरलाई चाहिँ नि खानु नपर्नुको कारण के त? त्यो ईश्वर चाहिँ नि सृष्टि भएदेखि सृष्टिको चाहिँ नि जगतको चाहिँ नि सम्पूर्ण प्रलय नहुन्जेलसम्म उनीहरूलाई मर्नै नपर्ने। अनि यो जीवात्मा यसलाई चाहिँ मरेको मरे फेरि जन्मिने किन, कसरी त भनेर अब खोज्दै र हेर्दै जाँदाखेरिमा अब यहाँ के देखियो त भन्दाखेरिमा श्वास अर्थात् प्राण, यो प्राण रूपी यो श्वासलाई, यो श्वास रूपी प्राणलाई यो चाहिँ नि एउटा कौशलतापूर्वक, कृष्ण भन्नुहुन्छ यसलाई कौशलतापूर्वक एकदम कलात्मक ढङ्गले चाहिँ जसले चाहिँ यसलाई प्रयोग गर्छ, चलाउनु जान्दछ, त उसलाई त अब के खानै पर्दैन, उसलाई चाहिँ उसलाई मर्न पनि पर्दैन। उसलाई चाहिँ अधिकांश मानवहरू जीवात्माहरू चाहिँ नि यिनीहरू यति भोगी, यति भोगी, लालची, रिस, द्वेष, ईर्ष्या, अहङ्कार, अब यसले लिप्त भएर चाहिँ नि अन्धा भएर चाहिँ नि दौडेको दौडे, दौडेको दौडे, दौडेको दौडे, खाएको खाए, खाएको खाए, जुन ऊर्जा परमात्मासँग छ त्यही ऊर्जा एउटा जीवात्मासँग पनि छ। तर त्यो जीवात्माले चाहिँ एकदमसँग चाहिँ राग, द्वेष, ईर्ष्या, अहङ्कार, काम, क्रोध, लोभ जस्ता चाहिँ यस्ता चाहिँ विकृतिहरू चाहिँ अङ्गीकार गरेर अब यस्तोसँग चाहिँ यो चाहिँ अब यसको लागि व्याख्या गर्नै परेन, हामी सबैले भोगिरहेको छौँ। यो चाहिँ एउटा जीवात्माले कस्तो जीवन जिरहेको छ, कसरी बाँचिरहेको छ भनेर यसको कुनै पनि परिभाषा गर्नु नै पर्दैन। हामी सबैले भोगेको भोगै भोगेको भोगै छौँ, खाएको खाएछौँ, पल पल र क्षण क्षणमा मरेको मरेछ हाम्रा शरीरका चाहिँ कोशिकाहरू, रक्तकणहरू चाहिँ नि। त यो चाहिँ नि अब यहाँ वेदले चाहिँ नि बताएको छ, अहम ब्रह्मास्मि, अयम आत्मा ब्रह्म, तत्त्वमसि प्रज्ञानघन ब्रह्म वेदले भन्छ यो जीवात्मा नै परमात्मा हो, तिमी ब्रह्म हौ, तिमी ब्रह्म हो। जुन ब्रह्मले चाहिँ नि सारा ब्रह्माण्ड चलाएको छ, चलाउन सक्छ, त्यो शक्ति र त्यो सामर्थ्य तिमीमा पनि छ। यो वेदले भनेको कुरा हो यो चाहिँ। अब यो हो कि होइन? यो चाहिँ नि म ब्रह्म हुँ भने म किन मर्नु पर्यो त? यदि म ब्रह्म हुँ भने मैले खाएको खाइ किन गर्नु पर्यो त? यदि म ब्रह्म हुँ भने चाहिँ म किन चाहिँ यो दुःख दर्द पीडा, यो राग द्वेष ईर्ष्या अहङ्कार काम क्रोध लोभको चाहिँ यसको चाहिँ जन्जालमा फसेर चाहिँ जहिले पनि चाहिँ रोएको छ, जहिले पनि दौडेको छ, जहिले पनि चाहिँ यो मिलेन त्यो मिलेन, यसो यो पायो, आज त यो भिडियो बन्यो खुसी भयो, एकछिनपछि दुःखै दुःख हुन्छ फेरि चाहिँ भने। अब यहाँ चाहिँ नि यता वेदले भन्छ तिमी ब्रह्म हौ, तिमी नै परमात्मा हौ, तिमी नै जीवात्मा हौ। तिमी अब कुन बाटोमा हिँड्छौ? तिमी जीवात्मा बन्ने बाटो हिँड्छौ या तिमी परमात्मा बन्ने बाटो हिँड्छौ? बस फरक यसैले गर्छ। जबसम्म चाहिँ कुनै पनि मानिसले चाहिँ म जीवात्मा हो, म जीवात्मा हो भनेर चाहिँ त्यो बाटो हिँड्छ त त्यो त अब चाहिँ कहिले पनि परमात्मा बन्न सक्दै सक्दैन, सम्भवै छैन त्यो चाहिँ। जुन दिन चाहिँ मानिसले बुझ्यो, वेदले भनेको छ म नै ब्रह्म हुँ, वेदले भनेको छ म नै चाहिँ परमात्मा हुँ, बस यहाँ बाटो चाहिँ पूर्वतिर जाने कि पश्चिमतिर जाने, बस यति मात्रै फरक चाहिँ बुझ्नु पर्दो रहेछ यहाँ चाहिँ। आजबाट चाहिँ म जीवात्मा होइन, म परमात्मा बन्छु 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 भनेर चाहिँ नि अब यदि यो बाटो म हिँडेँ भनेदेखि चाहिँ नि अब मलाई मर्नु नपर्दो रहेछ, मलाई खान पनि नपर्दो रहेछ, मलाई यो काम क्रोध लोभ ईर्ष्या अहङ्कारहरू यो कुनै पनि चाहिँदै नचाहिँदो रहेछ भनेर यो कुरालाई बुझ्यो भनेदेखि चाहिँ नि अब उसलाई वैराग भयो, अब ऊ राग रहित भयो ऊ चाहिँ। अब त्यो राग रहित चाहिँ नि भइसकेपछि, वैराग भएपछि त्यसपछि ऊ चाहिँ सबै छोडेर चाहिँ नि कुनै आश्रममा कुनै जङ्गलमा जाओस् या घरमै बसेर पनि चाहिँ अब उसले चाहिँ नि पुरै परिवार चलाएर चलेर पनि चाहिँ नि राजा जनक जस्तै गरेर चाहिँ नि अब त्यो ऊ परमात्मा बन्न सक्छ। असङ्ख्य यस्ता योगीहरू छन्, कसैले घर परिवार चलाएको छैन भने ठुला ठुला आश्रम चलाइरहेका छन् उनीहरूले चाहिँ। एउटा परिवार चलाउनलाई त के गाह्रो हुन्छ र? एउटा यस्तै यस्तै यहाँ गुरुहरू, योगीहरू, सन्तहरू हुनुहुन्छ, ठुलो ठुलो चाहिँ नि हजारौँ हजारौँ सन्तहरूलाई चाहिँ नि जसरी एउटा परिवारमा त्यहाँ 10-12 जना 5-7 जना परिवार चाहिँ नि लाई एउटा त्यसको मालिकले चलाएको हुन्छ, त्यसरी नै चाहिँ ठुला ठुला आश्रम पनि त्यसरी नै चाहिँ चलाएका हुन्छन्। भने वैराग सबैभन्दा ठुलो कुरो चाहिँ नि यो कुरालाई बुझ्नुपर्ने हुन्छ। राग रहित भएर चाहिँ नि अलिप्य भएर श्रीकृष्णको चाहिँ नि गीताको मूल उद्देश्य र आशय भनेकै यही हो। तिमी कर्कलको पातको पानी जस्तै गरेर तिमी चाहिँ नि यदि जीवन जिउन सक्छौ भने तिमी परमात्मा बन्न सक्छौ। तिमी चाहिँ नि जब तिमी चाहिँ नि यो पनि मेरो, यो पनि मेरो, यो पनि मेरो, यो पनि मेरो, यो पनि मलाई, यो पनि मलाई, यो सबै मेरो, मभन्दा ठुलो कोही छैन भनेर अब यसरी चाहिँ तिमी चाहिँ लाग्यो भनेदेखि अब तिमी त बस त्यो परमात्माबाट जीवात्मा बन्यो तिमी चाहिँ नि। अब तिमीलाई त मर्नै पर्छ, रुनै पर्छ, दौडिनै पर्छ, कुद्नै पर्छ, फेरि मर्यो फेरि जन्मियो, फेरि मर्यो फेरि जन्मियो गर्नै पर्छ।
बस तिमी यति एउटा काम गर कि कर्कलोको पातको पानी जस्तो भएर चाहिँ नि तिमी तटस्थ भएर, सचेत भएर, सजग भएर तिमीले कर्म गर्दै गयो गर्दै गयो भने जब राग, द्वेष, ईर्ष्या, अहङ्कार चाहिँ यदि भएन भने, यो मेरो यो मेरो भनेर चाहिँ यो तेरो र मेरो भनेर चाहिँ सीमाङ्कन गरेन भनेदेखि अब ऊ त चाहिँ अजर र अमर बन्न सक्छ। किनकि आत्मा हो, म आत्मा हो, म जीवात्मा भनेर जुन भनिराखेको छ, यो जीवात्मा नै यो आत्मा हो, यो आत्मा नै त्यो जीवात्मा हो। त्यो आत्मा त कहिले पनि मर्नु पर्दैन। यो आत्माले यस्तो शरीर त कति बदल्यो कति बदल्यो यसले चाहिँ। कैयौँ यस्ता यस्ता योगीहरू छन् जो चाहिँ नि उनीहरूले चाहिँ नि मरेर यो शरीर चाहिँ नि बदलेर अर्को शरीर लिँदाखेरिमा पनि, अर्को जन्म लिँदाखेरिमा पनि अघिल्लो जन्मको चाहिँ सम्पूर्ण चाहिँ याददाश्त, स्मृति त्यो उनीहरू नबिर्सिकनै, जस्तो अहिले चाहिँ नि मैले चाहिँ नि कति योग गरेँ, मैले योगको कुन अवस्थामा पुगेँ, म चाहिँ नि यो योग गर्दा गर्दै चाहिँ नि मेरो चाहिँ शरीर पुरानो भयो, थोत्रो भयो भने यो शरीर गयो र अर्को जन्ममा चाहिँ अर्को शरीर, नयाँ शरीर लिएर आयो भने अब योगीहरू चाहिँ नि त्यो अघिल्लो जन्ममा उसले के के गर्यो, कति पढ्यो, कति बुझ्यो, कति जान्यो, त्यो उसले बिर्सिँदैन। उसले चाहिँ त्यहाँबाट उसको जीवन सुरु हुन्छ। यसको विधा र विषयमा चाहिँ हामी फेरि चर्चा गरौँला। हामी चाहिँ यो कुरा अलिकति हामीले बुझेनौँ भनेदेखि चाहिँ नि त्यो ज्ञान योगको चाहिँ नि हामीले एक पाइला पनि चल्न सक्दैनौँ। हामी चाहिँ नि पहिलो त त्यो वैराग भन्ने कुरालाई बुझ्नु पर्यो, अनि त्यसपछि चाहिँ नि हामीहरूले चाहिँ नि यो आत्माले यस शरीरलाई कपडा बदले जस्तो बदल्छ भन्ने कुरालाई चाहिँ त्यो बुझ्न सकेको खण्डमा अनि त्यसपछि चाहिँ नि हामीहरूले चाहिँ नि त्यो ज्ञान योगको चाहिँ नि बाटोलाई समातेर अगाडि बढ्न सक्ने त्यो सामर्थ्यको विकास गर्न सक्छौँ हामी चाहिँ नि। हवस् त अहिले बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम।